जस्तै धरानको विकास र समृद्धि पनि अगाडि बढ्नेछ, अगाडि जानेछ, धरान कुद्नेछ, धरान कुदोस्, अगाडि बढोस्। शुभकामना, धन्यवाद।
राजु लामा यहाँ होइन आफ्नो फ्यानहरूसँग यहाँ यसरी बोलिरहनु भएको देख्न सक्।
त्यसै गरी आजका
10K run 14औं नेवा च्यारिटीको पहिलो विनर हामीले पाइरहेछौँ 3139। ल उहाँलाई धेरै धेरै बधाई। ल सेकेन्ड विनर पनि आउनुभएछ, उहाँलाई पनि धेरै धेरै बधाई। र हामीले पहिलो र दोस्रो सम्पूर्णले ताली बजाइदिनु होला। महिला खेलाडी उहाँलाई सम्पूर्णले ताली बजाएर उहाँलाई स्वागत सम्मान गरिदिनु होला। दोस्रो स्थानमा आउनुभएछ।
To music, environmental advocacy, and for being a true ambassador of Nepalese culture to the world. Thank you so much, Mr. Raju Lama. Minutes 57 seconds मा कम्प्लिट गर्नुभएको छ। उहाँलाई पनि म स्टेजमा आए आफ्नो पुरस्कार। 29 नरेन्द्र सिंह राउत। उहाँले आज उहाँ हुनुहुन्छ नरेन्द्र सिंह राउत, ओपन मेल क्याटेगोरीको विजेता हुनुहुन्छ उहाँ। उहाँले आजको यस दौड 31 मिनट 50 सेकेन्डमा कम्प्लिट गर्नुभएको छ। यहाँलाई एकदम धेरै बधाई।
जतिजनाले रन गर्नुभयो, जतिजना विनर हुनुभयो, पार्टिसिपेट गर्नुहुन्छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद हजुर। ल नमस्कार है त, thank you.
मित्र, यस कार्यक्रमको आयोजक धरान रनका सम्पूर्ण पदाधिकारीज्यूहरू, यस कार्यक्रममा उपस्थित भएका विषयवटा वडाका वडाध्यक्षज्यूहरू, यसै गरी विभिन्न सामाजिक संस्थाका अगुवा व्यक्तित्वज्यूहरू र यस धरान रनमा सहभागी हुन आउनुभएका सम्पूर्ण धावक धाविकाज्यूहरू सहभागी, यसै गरी यस रनलाई स्पोन्सर गर्नुहुने परिवारजन, अन्य विभिन्न संस्थाका साथीहरू, पत्रकार साथीहरू सम्पूर्णमा नमस्कार, अभिवादन। म सर्वप्रथम त यस कार्यक्रमको भव्य र सभ्य रूपमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो धरान रन धरानको शान, धरानको प्रतिष्ठा हो। यो धरान रन आज धरान सिङ्गो कुदिरहेको भान हुने गरी दौडिनेछ। यो रन जस्तै धरानको विकास र समृद्धि पनि अगाडि बढ्नेछ, अगाडि जानेछ, धरान कुद्नेछ, धरान कुदोस्, अगाडि बढोस्। शुभकामना, धन्यवाद।
देख्न सक्नुहुन्छ वैशाख 7को विनर राजु लामा यहाँ होइन आफ्नो फ्यानहरूसँग यहाँ यसरी बोलिरहनु भएको देख्न सक्।
त्यसै गरी आजका मुख्य आकर्षक।
5, 4, 3, 2, 1। ल बिस्तारै गरिदिनुहोस्।
अहिले धरान रन आधिकारिक रूपमा 7:30 बजे सुरु भएको छ। यो 14औं रन बुधबारको माघ फागुन 9 गते सुरु भइसकेको छ।
म्युजिक सिस्टमको कहाँ हुन्छ साथीहरू?
हाम्रो सेलिब्रेटी राज लामा। धावक धाविकाहरूको यो लस्कर हेर्दाखेरि पक्कै पनि निकै राम्रो सहभागी हामी देख्न सक्छौँ।
राजु लामा देख्नुभयो? नाम के हो? डबल पाउनु। नाम के हो? नाम के हो? नाम के हो? तपाईँ रिसिभ नगरिदिनु नि, तपाईँको ब्याच खोइ? तपाईँको ब्याच खोइ? त्यस्तो नगरिदिनु नि यार तपाईँहरू।
साइडमा बस्नु ल, स्ट्रेट ल, स्ट्रेट साइड, साइड, साइडमा बस्नु ल, साइड।
भएन कि तपाईँहरूको, पर जानु नि, अलिक पछाडि जानु नि, अलिक पछाडि गइदिनु नि तपाईँहरू के? यहाँ, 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 खोइ। खोइ। सेकेन्ड, सेकेन्ड, पक्री, पक्री ल। सिक्ससम्म लिएको हो क्या? सिक्ससम्म लिएको हो क्या?
अलिक छिटो, मेडल सकिन्छ।
यो चाहिँ अहिले
अलिक छिटो अगाडि अगाडि अगाडि, मेडल सकिन्छ है, मेडल सकिन्छ, अलिक अगाडि जानु, छिटो छिटो, मेडल सकिन्छ, मेडल सकिन्छ, अलिक अगाडि जानु, छिटो छिटो छिटो,
बच्चाहरूको रन भर्खरै हामी देखिरहेका छौँ। बच्चाहरू पार्टिसिपेट बाबुहरूलाई हामी देखिरहेका छौँ यतिखेर।
अलिक छिटो जानु, मेडल सकिन्छ अहिले फेरि। अगाडि अगाडि लाइनमा लाग्नु, मेडल सकिन्छ है।
धरान 10K run 2026को यो 14औं संस्करणको पहिलो विजेता रनर आइसक्न लागिसकेको छ। अब 2 मिनटभित्रमा आजको यो 10K रनको विजेता को हुनुहुन्छ त, उहाँले कति मिनटमा चाहिँ यो 10K चाहिँ रनलाई पार गर्नुभएको छ।
ल अब हाम्रो पहिलो रनर आउँदै हुनुहुन्छ, सबैले चियर अप गरिदिनु होला। हामीले अब हाम्रो 14औं संस्करणको नयाँ विनर हामीले पाउँदैछौँ। मैले देखिरहेको छु हाम्रो पहिलो रनर
आजको चाहिँ यो 14औं संस्करणको विजेता अहिले आइसकेको जानकारी यहाँ प्राप्त भइसकेको छ।
पुल पारीबाट क्रस भइसकेको छ। सबैले चियर अप गरिदिनु होला, धरानको जोस जागर देखाइदिनु होला। सबैले चियर अप गरेर उहाँलाई हौसला प्रदान गरिदिनु होला। ल पहिलो रनर आउँदै हुनुहुन्छ, सबैले ताली बजाएर उहाँलाई स्वागत सम्मान गरिदिनु होला। धरान 10K run 14 नेवा च्यारिटीको पहिलो विनर हामीले पाइरहेछौँ 31:39। ल उहाँलाई धेरै धेरै बधाई। ल सेकेन्ड विनर पनि आउनुभएछ, उहाँलाई पनि धेरै धेरै बधाई।
यसपालि चाहिँ दोस्रो
र हामीले पहिलो र दोस्रो विनर प्राप्त गरेको छौँ। मलाई अहिले उहाँहरूको पूर्ण रूपमा नाम थाहा छैन, तर पनि उहाँहरू दुईटा धावकहरू पहिलो र दोस्रो हामीले प्राप्त गरेको छौँ।
हुनुहुन्छ। पहिलो धावक यो वर्ष नेपाली चाहिँ नागरिकबाट हुन्छ भने गत वर्ष विदेशीले चाहिँ यो 10K रनको उपाधि विजेता बन्न सफल भएको थियो।
उहाँहरूलाई म धेरै धेरै अहिले नै बधाई दिन चाहन्छु।
यो वर्ष नेपालीले चाहिँ पहिलो स्थान हासिल गर्न सफल भएको छ। अब अन्य धावक धाविकाहरू पनि आउने क्रम जारी छ। हामीले देखिरहेका छौँ तेस्रो पोजिसनको
पहिलोले 31:55। ल सेकेन्ड थर्ड विनर आउँदै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै बधाई छ। सबैले ताली बजाएर उहाँलाई चियर अप गरिदिनु होला र बधाई छ हाम्रो थर्ड विनरको लागि।
तेस्रो पोजिसनको उहाँ हुन्छ।
32:54 उहाँले पार गर्नुपर्छ। ल हाम्रो अर्को उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु।
चौथो पोजिसनको आउँछ।
33:06, 33मा पार गर्नुपर्छ, उहाँलाई पनि धेरै धेरै बधाई। ल उहाँ चाहिँ मैले बुझेअनुसार उहाँ सुभाष गुरुङ सिङ्गापुर प्रहरीबाट हुनुहुन्छ। सुभाष गुरुङ सरलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। र थर्डमा, फोर्थमा, फिफ्थमा हाम्रो मलाई लाग्छ सरोज लिम्बू, उहाँलाई पनि धेरै धेरै बधाई छ। सरोजलाई पनि धेरै धेरै बधाई छ। 33:27मा हाल्नुपर्छ, गर्नुपर्छ। सिक्समा नै आउनुपर्छ, उहाँलाई पनि धेरै धेरै म बधाई दिन चाहन्छु। र हाम्रो अर्को सातौँ धावक आउँदैछ, सबैले चियर अप गरिदिनु होला। आजको 10 किलोमिटर पार गरेर आउँदै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै म बधाई दिन चाहन्छु। र आठौँ रनरमा आउँदै हुनुहुन्छ, मलाई लाग्छ उहाँ रमेश लिम्बू बाब्रेजुबाट हुनुहुन्छ। रमेशलाई ताली बजाइदिनु होला।
ल उहाँलाई पनि धेरै धेरै बधाई छ। अब हाम्रो एक्साइटमेन्ट भनेको त नेक्स्ट हाम्रो फिमेल क्याटेगोरीबाट हुनेछ। फिमेल क्याटेगोरीमा को विनर हुनेछ तपाईँ हामीमा धेरै उत्सुकता जागेको हुनसक्छ। मलाई लाग्छ फिमेल क्याटेगोरी 37-38 मिनटमा आइपुग्छ होला मलाई लाग्छ उहाँहरूको पहिलो रेकर्ड हेर्दाखेरि।
अब 2-3 मिनटमा केटी पनि आउनु सक्छ कि।
ल 10औं स्थानमा आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै म बधाई दिन चाहन्छु। ल
आयो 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 भाइ आयो।
स्याबास स्याबास।
4 4 6 2।
दुईजना बच्चा फेरि यहाँ कता जानुभएको छ? रोहन, सानो बच्चा रोहन र सिसन भन्ने यहाँ कता भिडमा हराइरहेको छ, कसैले देख्नु भएन हाम्रो स्टेजमा ल्याइदिनु होला। उहाँको परिवारले खोजिरहेछ। रोहन र सिसन कहाँ हुनुहुन्छ? ल हाम्रो 7-7 को हाम्रो टिम हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै बधाई, कङ्ग्रेचुलेसन। पोखराबाट सुरु भएको यो 7-7 नेपाल च्यालेन्ज अन्तर्गत उहाँहरू पोखरा, धनगढी, सुर्खेत, लुम्बिनी हुँदै बागमती अञ्चल, बागमती प्रदेश हुँदै जनकपुर हुँदै धरानसम्म हिजो उहाँले सातौँ प्रदेश 7 दिनमा पुरा गर्नुभएको थियो। उहाँहरूको टिम पनि यहाँ आज हामीलाई पार्टिसिपेट गरिरहनु छ। हामीलाई गर्व लाग्छ 7 दिनभित्र सातौँ प्रदेशभित्र फुल म्याराथन र हाफ म्याराथन गरेर हिजो उहाँले धरानमा सम्पन्न गर्नुभयो र आजको 10Kमा उहाँहरू सहभागी भइरहनुहुन्छ। म फेरि पनि धरान समूहबाट सातौँ प्रदेश दौडेर आउने उहाँहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु, कङ्ग्रेचुलेसन भन्न चाहन्छु। सन्तोषी श्रेष्ठ, धरान रनको ह्याट्रिक गरिसकेको सन्तोषी श्रेष्ठ, उहाँलाई धेरै धेरै बधाई छ। धरान रनमा उहाँलाई तीनपल्टमा चारपल्ट उहाँले जितिसक्नुपर्छ। सन्तोषी श्रेष्ठको लागि धेरै धेरै 37, मलाई 37 सेकेन्ड, 37 मिनट 37:40मा पुरा गर्नुपर्छ। सन्तोषी श्रेष्ठ नेपालको एकजना चर्चित धाविका हुनुहुन्छ, उहाँलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु।
अगाडि जानु ल प्लिज, अगाडि।
ल हामीले अन्डर 16को पनि पहिलो, दोस्रो, तेस्रो रनर्सहरू भित्रिसकेको छ। तपाईँलाई हामी सम्पूर्ण डिटेल हामी टिम सिस्टमबाट दिनेछौँ। यो हाम्रो दौड, हाम्रो भेटरनबाट रनर आउँदै हुनुहुन्छ हाम्रो विजय राई, उहाँलाई पनि ताली बजाइदिनु होला सम्पूर्णले। मलाई लाग्छ उहाँ पहिलो स्थान विजय राई भेटरन समूहबाट, उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु म। सम्पूर्णले ताली बजाइदिनु होला। महिला खेलाडी उहाँलाई सम्पूर्णले ताली बजाएर उहाँलाई स्वागत सम्मान गरिदिनु होला। दोस्रो स्थानमा आउनुभएछ उहाँले 41:48मा पुरा गर्नुभएछ उहाँले। र हामीसँग अब तेस्रो महिला आउँदै हुनुहुन्छ, मलाई लाग्छ उहाँ भारतबाट हुनुहुन्छ, उहाँलाई धेरै धेरै बधाई छ। 42:06। र हामी भेटरनबाट पनि देखिरहेको छौँ, भेटरनबाट तानिरहेको छ उहाँलाई पनि धेरै धेरै बधाई छ। ल हाम्रो मङ्गल दाजुको लागि पनि यही पुतली लाइनवासी मङ्गल दाजुको लागि ताली बजाइदिनु होला। हाम्रो भेटरन धरान रनका रनर्स हुनुहुन्छ, उहाँलाई पनि ताली बजाइदिनु होला। सबैले ताली बजाइदिनु होला, कन्जुसाइ नगरिदिनु होला प्लिज। यहाँ सम्पूर्ण हामी आयोजक टिमबाट तपाईँलाई चियर अप गरिदिनु हुन म अनुरोध गरेँ। ल हाम्रो रनर्सहरू आउँदै हुनुहुन्छ। धरानलाई धेरै सहयोग गर्नुहुने हाम्रो धरानको एकमत हाम्रो मित्र हाम्रो पाण्डव सुनुवार, ए पाण्डव, सरी, पाण्डव महतो, सरी, उहाँलाई पनि ताली बजाइदिनु होला। 77 युकेबाट आउनुभएको। ल अलिकति अलिकति उहाँहरू धेरै स्पिडमा आउँदै हुनुहुन्छ। अलिकति त्यहाँ पर टाइट भयो जस्तो लाग्यो मलाई। उहाँहरूलाई अलिकति हटाइदिनु नि, मेडिकल टिम अलिकति पछाडि भएन कि अलिअलि हुन्छ, धेरै भयो। सबैले चियर अप गरिदिनु होला, ताली बजाएर सम्पूर्ण रनर्सहरूलाई हौसला प्रदान गरिदिनु होला। तपाईँहरूको तालीले उहाँहरूको मुहारमा खुसी आउनेछ, किनभने अब यो 10 किलोमिटर यति गर्मीमा दौडेर आउनुभएको छ। उहाँ सम्पूर्णलाई तपाईँहरूको एउटा तालीले गर्दा पनि उहाँहरूको मुहारमा खुसी छाउनेछ। अहिले हामीसँग 56 मिनट पुरा भइसकेको छ, 46। पनि हाम्रो भोजपुरको छोरी जस्तो लागिरहेछ म, उहाँलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। उहाँ अन्डर 16को दोस्रो महिला पनि गर्ल्सबाट पनि आउँदै हुनुहुन्छ, उहाँलाई पनि म बधाई दिन चाहन्छु। मलाई लाग्छ उहाँ भेटरन हुनुहुन्छ, उहाँलाई पनि ताली बजाइदिनु होला सम्पूर्णले, उहाँलाई पनि धेरै धेरै बधाई छ। ल ल सबैलाई अन्तिममा उहाँले यस तान्दै हुनुहुन्छ, सम्पूर्णलाई बधाई छ। यहाँ हाम्रो भेटरन समूहबाट हाम्रो दाजु आउँदै हुनुहुन्छ, अग्रज दाजु, उहाँलाई पनि ताली बजाएर सम्पूर्णले उहाँलाई हौसला, उहाँलाई कङ्ग्रेचुलेसन दिनु होला हाम्रो दाजुको लागि। मुनि चोलोमा आउँदै हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै बधाई छ। सम्पूर्णले ताली बजाएर उहाँलाई पनि स्वागत सम्मान गरिदिनु होला। सबै मोबाइल राखेर ताली बजाइदिनु होला। ल एकजना हाम्रो प्ले कार्ड बोकेर आउँदै हुनुहुन्छ, ट्री देखेँ मैले। ल उहाँ आउँदै हुनुहुन्छ प्ले कार्ड बोकेर है, धन्यवाद उहाँलाई पनि। ल हाम्रो रनर्सहरू, ल हाम्रो अङ्कललाई मलाई लाग्छ उहाँ सुपर भेटरनलाई ताली बजाइदिनु होला। एबभ 60 एजको उहाँ हुनुहुन्छ, मामाजीलाई धेरै धेरै बधाई छ। यो मिलाइदियो, यो तान्नु त एकछिन एकछिन। ल रनर्सहरू आइसकेको जस्तो लागिरहेछ मलाई। ताली बजाएर ल सुपर भेटरनमा हुनुहुन्छ, मलाई लाग्छ उहाँ बुद्धवीर लामा अङ्कल हुनुहुन्छ, उहाँलाई धेरै धेरै। बुद्धवीर लामा हुनुहुन्छ, नेपालका वरिष्ठ गीतकार हुनुहुन्छ, उहाँलाई पनि इलामबाट उहाँलाई ल नेपाल झन्डा लिएर आउँदैछ, सबैले ताली बजाएर स्वागत भेटरन्सहरूलाई।
भेटरन्सहरूलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। प्रेमिस दाजुको लाई ताली बजाइदिनु होला सम्पूर्णले, उहाँलाई आइदिनु ल दाजुको लागि धेरै धेरै कङ्ग्रेचुलेसन। ल हाम्रो प्रेमिस दाजु आइपुग्नु भयो, उहाँलाई पनि धेरै धेरै मैले बधाई दिन चाहेँ। ल हाम्रो अर्को खतरा तान्नुभएको छ, उहाँलाई पनि धेरै धेरै बधाई छ।
Different running communities like Arthur, Rundavals, UK, Rundables, Pokhara, Nepal Run UK, Nepal Run Global, everyone. Right. This is a 10K, you should know the rules and the route. We have a team here from 777.
उहाँलाई ताली बजाइदिनु होला। जो पनि हाम्रो मामाले पुरा गर्नुभएको छ, उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो उमेरमा पनि दौड गरिदिनु भयो, सम्पूर्णलाई उत्प्रेरणा दिनुभयो, सम्पूर्णलाई प्रेरणा दिनुभयो, यसको लागि। अर्को मामा हुनुहुन्छ सुपर भेटरन, उहाँलाई पनि ताली बजाएर उहाँलाई पनि स्वागत सम्मान गरिदिनु होला, सम्पूर्णलाई प्रेरणा दिनुभएको, उत्प्रेरणा गरिदिनु भएकोमा। ल भेटरन हाम्रो दाजु 10 नम्बर वडाका वडाध्यक्ष विवेक राई, मलाई लाग्छ आज उहीँ विनर हुनुहुन्छ अध्यक्षहरूको बिचको यस दौड प्रतियोगितामा। हामीले उहाँलाई धेरै पर्खिरहेको थियौँ, बल्ल बल्ल आइपुग्नु भयो। उहाँ विवेक राईलाई पनि धेरै धेरै मैले बधाई दिन चाहेँ। राजु लामा आउँदै हुनुहुन्छ, राष्ट्रिय गायक, उहाँलाई पनि सबैलाई ताली बजाइदिनु होला। उहाँले पुरा गर्नुभएको छ, सम्पूर्णले ताली बजाएर उहाँलाई पनि स्वागत सम्मान गरिदिनु होला, बधाई दिन चाहन्छु। धरानको जहिले पनि उहाँ साथ समर्थन गर्नु, दौड गर्नु आउनुहुन्छ, उहाँलाई मैले धेरै धेरै कङ्ग्रेचुलेसन दिन चाहेँ। धरानलाई छोटो समयमा पनि उहाँ एकपल्ट आउनुभयो, उहाँलाई मैले धरान समूह जतै जहिले पनि कृतज्ञता।
उहाँलाई अलिकति अलिक पुगेन जस्तो लाग्यो, अलिक तालीले। उहाँले पनि 148 किलोमिटर पार गर्नुभएको छ एक हप्तामा। Okay, the another finisher. He is an ultra runner, ultra king of Nepal. He started with the marathon, but somehow some issues he had. Then he dropped down to the half marathon, but still he completed successfully. Mr. Arjun Kulung. Tali, Tali, Arjun Kulung. Arjun Kulung पनि धेरै धेरै बधाई छ। उहाँले चाहिँ सबै मेडलहरू आउँछ। He wearing all the medals of 7 province as well. उहाँलाई बधाई छ। अर्को नाम छ, so next finisher of 77 Nepal Half Marathon Challenge. He is also a veteran. He's a 65 years old. He served the British Gorkha Army for a long time and he retired, but he still keep going. Audio keeps audio. So he's none other than Kush Gurung, all the way from UK, and he's originally from Pokhara. ल तालीले अलिकति स्वागत गरिदिनु होला, तालीले प्लिज। ल कुश गुरुङ मामालाई पनि धेरै धेरै बधाई छ। अब म फिमेलतर्फ जान चाहन्छु। 777 Nepal Half Marathon Challenge finisher, from female, all the way from UK, Miss, oh sorry, Doctor Nishu Chantal. Well done, Nishu. Congratulations, you did really well all the way. ओइ ताली अलिक पुगेन जस्तो लाग्यो हो मलाई।
10 किलोमिटर गर्नलाई चाहिँ धेरै ताली, 148 किलोमिटर गर्नलाई थोरै त भएन नि त। ओके, अर्को हाम्रो फिनिसर हुन्छ फिमेलमा, ऊ पनि अल्ट्रा ट्रेल रनर अनि कोच पनि, अनि ऊ चाहिँ product of Mira Initiative Training Camp, Miss Nitu Tamang. Come on, Nitu, well done. ऊ चाहिँ हाम्रो, she was the last minute.com. She decided to do this in last minute, but still she finished without any training. Well done. I have another female finisher for half marathon 777. She's all the way from UK, but she's originally from Hungary, and she's the youngest participant. She's only a 19 years old. And she did it. None other than Loti Mosonoki. Mosonoki, right? उहाँको चाहिँ सरनेम एकदमै गाह्रो छ यो प्रोनाउन्स गर्नु, बल्ल बल्ल मैले सिकेँ। Well done, Loti. Okay, we have another female runners to participate to complete the 7 half marathon in 7 days in 7 provinces. Right. She is all the way from UK. She originally from Jamaica. And she's a member of Nepal Run UK, none other than Juliet Abengbar Miller. Sorry, she's originally from Nigeria, live in UK, and she's a finisher of 7 half marathon, 7 days in 7 provinces. Okay. Another. Well done, Juliet. She had a very big time, emotional period moments in journey. So I have now the finisher names on my hand of Marathon 777, Nepal. I would like to call the first person to finish full marathon in 7 days in 7 provinces. Is all the way from Macau, not UK. Oh, sorry, Nepal Run Macau. He's from Palpa. His name is Kesar Jong Ale. Oh, Tali. Kesar Jong Ale. Full marathon. एकजनालाई बोलाउनु बिर्सेछु मैले। ओके, केशरजीलाई धेरै धेरै धन्यवाद। मैले एउटा नाम छुट्याएको छु। So another finisher of half marathon, the female athlete. She's from Nepal Run UK. She lives in Nepal, but she's originally from Chitwan, Nepal. She just started her running journey, but she's doing really well. So none other than Susma Gurung. Come on, Susma. सुषमालाई धेरै धेरै बधाई छ। Really well done. Okay. I have another name here who has completed 7 marathon in 7 days in 7 provinces. He's a world chairman of के अरे दाबाजीको गाउँको नाम Rasuwa, all the way from Rasuwa. He's a ward chairman. हाम्रो वडा अध्यक्षहरूले पनि सुन्नुपर्ने कुरा है यो। यो हाम्रो कार्यकारी साथीहरूले पनि, साथीभाइहरूले पनि सुन्नुपर्ने। उहाँ रसुवाको, he's a very successful businessman. He's also serving the communities, and he has done 7 marathon in 7 days in 7 provinces of Nepal. None other than Dawa Tamang. Right, Dawa Tamang धेरै धेरै धन्यवाद अनि धेरै धेरै बधाई छ। अब धरानमा आइदिनु भयो यो 7-7 पार्टिसिपेट। अनि उहाँ चाहिँ हाम्रो 7-7 र धरान रनको पनि स्पोन्सर हुनुहुन्छ। जति पनि विनर्सहरूले, हाम्रो पार्टिसिपेटहरूले जुत्ता, टी सर्ट र सर्ट सबै उहाँले प्रदान गर्नुभएको छ।
हाम्रो अर्को मेरो बाबा, he was an ex-Gorkhas. He's not here today, unfortunately. He had to go, he had to leave yesterday as soon as he finished. He's a veteran guy, 65 years old, none other than Til Bikram Hampe. He's not here, so I would like to congratulate him a big time. We're missing you. So another finisher of 777 Nepal Marathon Challenge is very shy guy, doesn't talk a lot. I don't know him well, but he's from Pokhara. हाम्रो ताज भाइलाई पनि बधाई छ। उहाँले 296 किलोमिटर सक्नुभएछ एक हप्तामा। आमामामा। Right. I have another friend, another guy, another gentleman. He's a really inspiration guy. He done half marathon last year. पहिलोपल्ट उहाँले हाफ म्याराथन गर्नुभएको थियो, अहिले फुल म्याराथन गर्नुभएको छ सातै प्रदेशमा। उहाँलाई धेरै धेरै बधाई। Right, I have another name here who has completed 7 marathon in 7 days in 7 provinces of Nepal. He's from Nepal Run UK. He lives in UK. He's a very humble, friendly and supportive guy. None other than Pushkar Nepal. Pushkar Nepal. ल, अलिकति ताली पुगेन जस्तो लाग्यो, तालीले उहाँलाई बधाई दिनु होला। उहाँलाई धेरै धेरै बधाई छ। ओके, उहाँ पहिलो व्यक्ति हुनुहुन्छ। उहाँलाई चाहिँ हाम्रो विनर फिमेलको छ नि, ल उहाँलाई चाहिँ हामीले एउटा okay, winner in the front, winner at the front, yeah. ल सबैले एकपल्ट तालीले उहाँलाई एकदमै कङ्ग्रेचुलेसन गरिदिनु होला प्लिज। र I have a male winner of 777 Nepal Marathon Challenge, none other than Mr. Kesar Jangale. उहाँले चाहिँ सातवटा म्याराथन 23 घन्टा 49 सेकेन्ड 12 सेकेन्डमा सक्नुभएछ। हाम्रो आइरन लेडीले सातवटा म्याराथन सातवटा प्रदेशमा 31 मिनट 44 मिनट 31 घन्टा 44 मिनट 53 सेकेन्डमा सक्नुभएछ। Okay, let me announce the winner of half marathon 77 challenge, the female who managed to finish in 14 hours 16 minutes 24 seconds. Let me call out the name. The guy who finished 7 half marathon, 7 days in 7 province, the winner by 10 hours 55 minutes 21 seconds, Mr. Biru Rai. तिमीहरू उता पोडियममा जाने है। र यति भन्दै हाम्रो 77 को मेडल सेरेमनी यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। सबैलाई धन्यवाद। Thank you and see you again next year. Thank you.
छैन नि।
तपाईँको रन आज।
दामी भयो तपाईँलाई भेटेर।
It's really beautiful.
सबैजनालाई बिहान देख्नु पाउँदा म पनि यहाँ फिफ्थ इयर हो, तर दौडेको चाहिँ थर्ड इयर हो हजुर। ल त्यस रमाइलो भयो, सबैजनालाई भेट भयो, I had fun. अनि सबैजनालाई एकदम धन्यवाद। अनि फेरि पनि आउनु पाऊँ। स्वस्थ रहनको लागि दौड्यौँ है, खुसी हुनको लागि दौड्यौँ। ल सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you so much हजुर। ल है, मेरो चाहिँ सबै एकदम फिनिसरहरूलाई एकदम धेरै धेरै धन्यवाद। अनि सातवटा प्रोभिन्समा जतिजनाले रन गर्नुभयो, जतिजना विनर हुनुभयो, पार्टिसिपेटहरू हुनुहुन्छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद हजुर। ल नमस्कार है त, thank you.
म फेरि पनि असङ्ख्य।
मेडिकल उसमा केही सर्भिसेस दिँदाखेरि चाहिँ हामीले 10-20%सम्म हामीले उहाँलाई छुट दिन्छौँ भने उहाँहरूको इमिडिएट परिवार फ्यामिलीहरूले 10%सम्म छुट पाउनुहुनेछ। र जो व्हिलचेयरमा हुनुहुन्थ्यो, व्हिलचेयरमा रन हुने जो विजेता हुनुहुन्छ उहाँलाई चाहिँ हाम्रो विराट मेडिकल कलेजको टिमले हेरेर उहाँको मेडिकल हेरेर चाहिँ हामीले विदिन विकमा चाहिँ हामीले विशेष सहयोग गर्ने प्रतिबद्धता जाहेर गरेको छौँ। साथै यो जुन 777 रन म्याराथन थियो त्यसमा पनि हाम्रो विराट मेडिकल कलेजको फिजियोथेरापिस्ट कालीनाथ चौधरी सरको टिम चाहिँ सातै दिन यो सात प्रदेशमा हामीले सहयोग गरेका थियौँ। यसरी तपाईँहरू सामु विराट मेडिकल कलेज टिचिङ अस्पताल र विराट क्यान्सर इन्स्टिच्युट जोडिन पाउँदा हामी धेरै खुसी भएका छौँ र म यो
को जुन कार्यक्रम भइरहेछ हरेक वर्ष यो आजको यो कार्यक्रमले धरानलाई हामी एउटा उद्योग वाणिज्य सङ्घको हैसियतले भन्न चाहन्छु, यो यति ठुलो सहभागिता देखेर हाम्रो पर्यटन क्षेत्रलाई पनि यसले ठुलो टेवा पुर्याउँछ भन्ने मैले आशा गर्दछु। यस्तो कार्यक्रम धरानमा धेरै भइरहनुपर्छ भन्ने भनाइ राख्दै, मेरो भनाइ राख्दै यही शुभकामना दिन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद गोपाल श्रेष्ठज्यू। अब भने हामी फेरि पनि सर्टिफिकेट अफ अनर प्रदान गर्दैछौँ र म सर्टिफिकेट अफ अनर ग्रहण गरिदिनु हुन राजु लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँलाई सर्टिफिकेट अफ अनर प्रदान गरिदिनु हुन धरान उपमहानगरपालिकाका नगर प्रमुख ऐन्द्र विक्रम बेगाज्यूलाई हार्दिक अनुरोध गर्दछु। This is to certify that Mr. Raju Lama, a celebrated and a popular singer, songwriter, and composer who has launched millions of Nepalese hearts with his soulful voice and a song which portrays love, life, and nature. His passion to elevate Nepalese artistry is further evidenced by his influential role as a coach and judge on The Voice of Nepal, where he mentors the next generation of musical talent. Beyond the stage, his dedication to global causes led him to summit Mount Everest, where he used his platform to advocate for climate awareness from the world's highest peak. We honor his remarkable journey as a cultural icon, mountaineer, and youth for his unwavering commitment to music, environmental advocacy, and for being a true ambassador of Nepalese culture to the world. Thank you so much, Mr. Raju Lama. र उहाँलाई दोस्रो लगाइदिनु हुन म सोसल वर्कर साथै धरान रनका वरिष्ठ सल्लाहकार सुभाष राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद Mr. Raju Lama and Mr. Subhash Rai. म फेरि पनि सर्टिफिकेट अफ अनर ग्रहण गर्नुहुन निता थापा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु र उहाँलाई सर्टिफिकेट अफ अनर प्रदान गरिदिनु हुन म Honor is proudly presented to Miss Nita Kumari Thapa Magar, a resident of Guras Rural Municipality, Ward number 5, Dailekh, in recognition of her monumental victory as the winner of The Voice of Nepal Season 7 by becoming the first female contestant to claim this prestigious title in the show's history. She has not only reached a personal milestone, but has also written a new chapter in the musical legacy of Nepal.
This award acknowledges her contribution to promoting Nepali music and culture and celebrates the bright future that lies ahead for her as a premier voice of our generation. Her success serves as a powerful inspiration for aspiring artists across the nation. We wish her continued success in all her future musical endeavors. Thank you so much, Miss Nita Kumari Thapa Magar.
हाम्रो टिम जोजोबाट आज मलाई जोजोले सँगै लिएर आउनुभएको छ। एकदमै thank you so much sir. मेरो चाहिँ एउटा ठुलो रहर थियो धरानमा आउने अनि पूर्वमा आउने। सबैजनालाई भेट्न पाउँदा एकदमै धेरै खुसी छु अनि सरको सबैजना साथीहरूलाई thank you so much भन्दै सबैजनालाई बाई बाई, धन्यवाद। नेक्स्ट टाइम हुन्छ।
फिल्ममा मात्रै हेरेर हुन्छ त?
रुमालै गोजीमा घुम्दै आएको रोधीमा तिम्रै खोजीमा, रुमालै गोजीमा घुम्दै आएको रोधीमा तिम्रै खोजीमा। Thank you. यति नै।
धेरै धेरै धन्यवाद निता कुमारीज्यू, यति मिठो।
आएंगे। Thank you everyone.
र यस पश्चात हामी व्हिलचेयर क्याटेगोरीका रिजल्ट्स अनाउन्स गर्न गइरहेका छौँ। यसकारण सम्पूर्ण रनर्सहरूलाई तयारी अवस्थामा रहिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु।
दार्जिलिङ, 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 दार्जिलिङ।
आउन सफल हुनुभएको छ बिब्स नम्बर 9020 पुष्पलता राई। पुष्पलता राई, उहाँलाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन म क्याप्टेन बद्री राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन म क्याप्टेन बद्री राईज्यूलाई हार्दिक अनुरोध। पुरस्कार प्रदान गरिदिनु हुन म फेरि पनि क्याप्टेन बद्री राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल, तपाईँलाई एकदमै ठुलो ठुलो बधाई छ है। फोटो गर्नुभयो है, एकदमै बधाई छ तपाईँलाई। ल, यो सर्टिफिकेट तपाईँको सर्टिफिकेट है, तपाईँले एचिभ गर्नुभएको। ल, हामी हेरौँ माथि।
त्यसै गरी व्हिलचेयर फिमेल क्याटेगोरीबाट विनर हुनुहुन्छ, उहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन म फेरि पनि एकपटक क्याप्टेन बद्री राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। व्हिलचेयर फिमेल क्याटेगोरीका विनर हुनुहुन्छ बिब्स नम्बर 9006 रोशनी लामा।
वेल डन तपाईँलाई। ल, यो पनि हजुरको
यहाँहरू सम्पूर्णलाई हार्दिक बधाई।
मायाको चिनोहरू पनि रहेछ तपाईँको, यो पनि है। Well done. यता राखिदिनुपर्छ ल।
उहाँलाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। क्याप्टेन सुरेन लिम्बू एमभिओज्यूलाई हार्दिक अनुरोध गर्दछु। व्हिलचेयर मेल क्याटेगोरीबाट विनर हुनुहुन्छ बिब्स नम्बर 900, दौड 41 मिनट्स 44 सेकेन्डमा कम्प्लिट गर्नुभएको छ। उहाँलाई पनि म आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पुष्पा शर्मा।
3763। र उहाँलाई पनि पुरस्कार प्रदान गरिदिनु हुन म प्रवीण राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। फिमेल क्याटेगोरीका दोस्रो पुरस्कार नगद पुरस्कार रु 40,000 स्पोन्सर गरिदिनु भएकोमा विष्णु गुरुङज्यूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यस्तै गरी तेस्रो स्थानका लागि नगद पुरस्कार रु 30,000 स्पोन्सर गरिदिनु भएकोमा मिस्टर मनिष तामाङ एन्ड मिस मौसमी कार्की तामाङज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। अब भने म ओपन फिमेल क्याटेगोरीबाट विनर आउन सफल हुनुभएका धाविकाको नाम वाचन गर्न गइरहेको छु। ओपन फिमेल क्याटेगोरीबाट विनर हुन सफल हुनुहुन्छ बिब्स नम्बर 4458 सन्तोषी श्रेष्ठ। उहाँले आजको यस दौड मात्र 37 मिनट्स 36 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। उहाँलाई पनि म स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण विनर्सहरूलाई म विनर डाइसमा गएर उभिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सन्तोषी श्रेष्ठज्यूलाई म पुरस्कार प्रदान ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र उहाँलाई पनि पुरस्कार प्रदान गरिदिनु हुन म आजको यस कार्यक्रमका प्रमुख अतिथि ऐन्द्र विक्रम बेगाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मेयर साहब छेलियो है, छेलियो।
496 अमिर लिम्बुज्यू, उहाँले आजको यस दौड 32 मिनट्स 50 सेकेन्ड्समा कम्प्लिट गर्नुभएको छ। उहाँलाई म आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अमिर लिम्बू ओपन मेल क्याटेगोरीबाट तेस्रो स्थानमा आउन सफल हुनुभएको छ। यहाँलाई धेरै धेरै बधाई। र ओपन मेल क्याटेगोरीबाट दोस्रो स्थान हासिल गर्न सफल हुनुहुन्छ बिब्स नम्बर 4897 जुलियस मेरेकी वाहोमे। उहाँले आजको यस दौड 31 मिनट्स 57 सेकेन्डमा कम्प्लिट गर्नुभएको छ। उहाँलाई पनि म स्टेजमा आई आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। Julius Muriuki Wahome, I'd like to request you to र उहाँलाई पनि पुरस्कार प्रदान गरिदिनु हुन म फेरि पनि एकपटक गायक राजु लामाजीलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी ओपन मेल क्याटेगोरीबाट विनर हुन सफल हुनुभएको छ बिब्स नम्बर 3129 नरेन्द्र सिंह राउत। उहाँले आजको यस दौड 31 मिनट्स 50 सेकेन्डमा कम्प्लिट गर्नुभएको छ। उहाँलाई पनि आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र उहाँलाई पुरस्कार प्रदान गरिदिनु हुन म फेरि पनि एकपटक गायक राजु लामाज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्छ नरेन्द्र सिंह राउत, ओपन मेल क्याटेगोरीको विजेता हुनुहुन्छ उहाँ। उहाँले आजको यस दौड 31 मिनट 50 सेकेन्डमा कम्प्लिट गर्नुभएको छ। यहाँलाई एकदम धेरै बधाई र धेरै धेरै धन्यवाद राजु लामाज्यू।
अब उता जाउँ।
र सम्पूर्ण यहाँलाई धेरै धेरै बधाई। धेरै धेरै धन्यवाद सुरेन्द्र चौधरीज्यू। अब भने म मिड भेटरन मेल क्याटेगोरीको रिजल्ट अनाउन्स गर्न गइरहेको छु। मिड भेटरन मेल क्याटेगोरीबाट।